पट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
करिब 18 महिनामा पाँचौं पटक विश्वासको मत लिने पर्ने अवस्था प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आयो। यसमा प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउवालाई धोका दिनु पनि मुख्य कारण धेरैले बताइरहेका छन्। त्यसैको फलस्वरूप शेरबहादुर देउवा र केपी शर्मा ओलीले पनि प्रचण्डलाई धोका दिएका हुन् भन्ने कुरा आइरहेको छ। तर जनता चाहन्छन् नेताहरूले एकअर्कालाई जतिपटक धोका दिउन् त्यसमा कुनै मतलब छैन, तर नेताहरूबाट जनताले भने धोका नपाउन्।
उपलब्धि खोज्न सजिलो हुने छैन। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ।
2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुँदा नेकपा माओवादी केन्द्र 32 सिटसहित तेस्रो दल बन्यो र 2079 साल पौष 11 गते 169 सांसदको समर्थन राष्ट्रपतिलाई बुझाएपछि प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभयो। 2079 साल पुस 26 गते 268 अर्थात् संसदको करिब 98% सांसदको मत पाउनुभयो। त्यसको अढाई महिनामा एमालेलाई जनता समाजवादी पार्टी विभाजन भए सँगसँगै अशोक राई पनि सरकारबाट बाहिरिनुभयो। त्यसपछि उहाँले चौथो पटक जेठ 7 गते 2081मा विश्वासको मत प्राप्त गर्दा पनि उहाँको भागमा 157 मत प्राप्त भएको थियो। तर अहिले पाँचौं पटक विश्वासको मत लिँदा उहाँको भागमा 63 सांसद मात्रै उभिए। सुरुवातमा प्रधानमन्त्री हुँदै गर्दा उहाँले 98% सांसदको विश्वास प्राप्त गर्नुभएको थियो भने सरकारबाट बाहिरिँदै गर्दा 22% मात्रै सांसदको विश्वास पाउने अवस्थामा प्रधानमन्त्री प्रचण्ड के कारणले पुग्नुभयो त? यसको धेरै कोणबाट विश्लेषण भएका छन्। देश प्राकृतिक प्रकोपको समयमा रोइरहेको समयमा संसदमा भने नेताहरू एक अर्काप्रति गाली गलौजमा नै नराम्ररी उत्रिएको देखियो। सरकारबाट हटाउँदै काङ्ग्रेसको कित्तामा जानुभयो र राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित समेत गराउनुभयो। चैत्र 6 गते 172 जनाले उहाँलाई विश्वासको मत दिए। 2080 साल फागुन 30 गते काङ्ग्रेसलाई हटाउँदै उहाँ फेरि एमालेको किताबमा आउनुभयो। त्यो समयमा 157 सांसदको मत उहाँले प्राप्त गर्नुभयो।
भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि।
माया त कति लाइयो लाइयो, खर्लाप्पै अगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने?
आफू सत्तामा हुँदा कुनै पनि दलले लोपोन्मुख, गरिब, अल्पसंख्यक, आदिवासी जनजाति लगायतका मुद्दालाई उठाएको खासै पाइँदैन। तर जब सत्ताबाट बाहिरिन्छन् तब दलहरूले विभिन्न जाति, भूगोल, समुदायका अधिकारहरू सम्झिन्छन्। सायद त्यस्तै प्रचण्डबाट पनि आज स्मरण हुन पुग्यो।
फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन।
तपाईँको लागि हतियार बोकेका रोल्पाका मगर कहाँ छन्? दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन।
हुन त मध्यरातमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच के सहमति भयो? त्यो अग्रगमन भएको थियो वा प्रतिगमन, अर्थात् अग्रगमन हुने खालको सहमति हो वा प्रतिगमन हुने खालको सहमति हो, त्यो जनताले हेर्न पाएका छैनन्। तर नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई ठूला दल मिल्नु देशको हितमा नै हुने दुवै दलका नेताहरू तर्क गर्छन्।
म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। समावेशिता कमजोर गरिन्छ कि, संघीयता कमजोर गरिन्छ कि, गणतन्त्र कमजोर गरिन्छ कि, लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु।
संसदमा नयाँ दलहरूले पनि आफ्नो तर्क प्रस्तुत गरे। उपप्रधान तथा गृहमन्त्री सम्हालिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला फाइल खोलेकै कारण दुई दल रातारात मिल्नुपर्ने अवस्था आएको जिकिर गरे।
यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन।
हुन त आजको संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भने चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था सृजना भएको भए एकअर्काबीच आरोप प्रत्यारोप होइन, सबैले देशलाई अब कसरी स्थायित्व दिन सकिन्छ, विकास निर्माणका काममा कसरी अगाडि बढाउन सकिन्छ, जनताको दुःखहरूमा कसरी मलमपट्टि गर्न सकिन्छ भन्ने विषयमा बहस हुन्थ्यो होला। तर संसदमा त्यो हुन सकेन। नेताहरू देश प्राकृतिक प्रकोपमा डुबिरहेको बेला एकअर्कामा घोचपेचमै व्यस्त रहे।
हुनुहुन्छ मिर्जा गालिब। त्यो मिर्जा गालिबको एउटा शेर याद आयो मलाई प्रधानमन्त्रीजीको कुराले। मिर्जा गालिबले के भन्नुभएको छ भने, उम्र भर गालिब यही भूल करता रहा, जिन्दगी भर मैले यही भुल गरे भनेर गालिब भन्छन्। उम्र भर गालिब यही भूल करता रहा, धूल चेहरे पे थी आईना सफा करता रहा। म खालि मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने, काङ्ग्रेसले मात्रै हो बिगार्या, एमाले मात्रै हो बिगार्या, यो मिर्जाको गालिबको समस्या पनि यही हो। धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्, अनि सफा हुन्छ त? हुँदैन। त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन। दुईटा पार्टी मिल्ने बित्तिकै तर्सिनु पर्ने, आत्तिनु पर्ने छैन। यो एकदम नयाँ घटना भयो भन्नुपर्ने पनि छैन। म के आग्रह गर्न चाहन्छु सबै आदरणीय नेताहरूलाई, सबै साथीहरूलाई सम्मान्य सभामुख मार्फत भने, इतिहासमा यसरी ठुला पार्टी मिलेका छन् र हामीले यसरी मिल्दै गर्दा एउटा नयाँ इतिहास निर्माण गरेका छौँ, मुलुकलाई ठिक ठाउँमा अगाडि लगेर गएका छौँ। 46-47मा नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू मिल्यौँ, यो देशमा बहुदलीय व्यवस्था स्थापना भयो, एउटा राम्रो परिणाम आयो। त्यसले धेरै पार्टीमा विभाजित भएको वाम आन्दोलन पनि एकीकृत भयो र त्यसको सबैभन्दा ठुलो पार्टीका रूपमा आज एमाले अगाडि आएको छ। नेपाली काङ्ग्रेस र हामी मिलेका हौँ, एउटा राम्रो परिणाम आएको। त्यसपछि हामी 62 राजाको पश्च गमनका विरुद्धमा, राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ। अर्को जनआन्दोलनमा 61-62मा यो रोस्टममा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक के देखिएको छैन। स्टन्टको राजनीति बाहेक के भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको।
नेकपा माओवादीले आफ्नो लगानी भन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानी भन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटरल पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटरल नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन।
मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरू यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति?
कहाँ गयो त्यो? किन लुकाएको? के हो षड्यन्त्र भनेको? के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन।
तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला।
एउटा हो बेचन झा, बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त।
आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला। उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुलाई 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ। 100% 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ।
देशमा आएका विभिन्न परिवर्तनहरू दलहरू फुट्दा होइन, जुट्दा नै सम्भव भएको छ। जस्तो पञ्चायती व्यवस्थाको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य सँगसँगै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका सकारात्मक परिवर्तनहरू दलहरू फुट्दा होइन, जुटेर नै सम्भव भएको छ। यसर्थ दलहरू फुटेको होइन, जनता दलहरू जुटेको नै हेर्न चाहन्छन्। चाहे प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड रहून्, केपी शर्मा ओली रहून् वा शेरबहादुर देउवा, जो रहे पनि जनताले त्यसलाई खासै ठुलो अर्थको रूपमा लिँदैनन्। तर जनताले नेपालमा विकास होस्, दिगो स्थायित्व आओस् र नेपालीहरू यही देशमा केही गर्नको लागि वातावरण बन्दै जाओस्, यही चाहन्छन्। यसर्थ अब बन्दै गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले जनताका ती मौलिक अधिकारहरूलाई परिपूर्ति गर्दै नेपाललाई अति कम विकसितबाट विकासोन्मुख र विकसित राष्ट्र निर्माण गर्नको लागि सक्षम होस् भन्ने नै चाहन्छन्। यसको लागि दलहरू फुटेर होइन, जुटेर नै सम्भव छ।
सदस्यहरूको संख्या 258 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 30 गते।